नमस्कार, सम्पूर्ण जापानिज भाषाको यान्फो लेभलको कक्षाको पर्खाइमा रहनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हिजोको कक्षामा हामीले लेसन 26 का मिनिङहरूलाई हेरेका थियौँ भने आज हामीले लेसन 27 का मिनिङहरूलाई हेर्नेछौँ र मैले यहाँ जापानिजमा नेपालीमा उच्चारण पनि यहाँ लेखिदिएको छु र खान्जीको पनि प्रयोग गरिएको छ, ध्यान दिएर हेर्नुहोला। नम्बर 1 मा रहेको छ खाइमास। खाइमास भनेको घरपालुवा जनावरहरूलाई पाल्नु, जसलाई खाइमास भनिन्छ भने 2 नम्बरमा रहेको छ तातेमास। तातेमास भनेको निर्माण गर्नु, कुनै कुरा बनाउनु, संरचना गर्नु, खडा गर्नु, निर्माण गर्नुलाई तातेमास भनेर भनिन्छ। तातेमास भनेको निर्माण गर्नु। त्यसैगरी नम्बर 3 मा रहेको छ हासिरीमास। हासिरीमास भनेको दौडनु अथवा चल्नु, एक्सन हुनु, जस्तै यताउता चलायमान हुनु भन्ने अर्थ लाग्छ भने नम्बर 4 मा रहेको छ मिचो ओ हासुरीमास भनेको बाटोमा दौडनु। मिची ओ हासुरीमास बाटोमा दौडनु। मिची भनेको के हो त? बाटो हो। अनि मिची ओ हासुरीमास भन्यो भने बाटोमा दौडनु अथवा बाटोमा कुद्नु भन्ने हुन्छ। त्यसैगरी नम्बर 5 मा रहेको छ तोरीमास। तोरीमास भनेको लिनु अथवा लिन्छु भन्ने हुन्छ। त्यसैगरी नम्बर 6 मा रहेको छ यासुमी ओ तोरीमास। यासुमी भनेको छुट्टी, बिदा हो भने तोरुबाट तोरीमास, यासुमी ओ तोरीमास छुट्टी लिनु अथवा छुट्टी लिन्छु भन्ने हुन्छ। नम्बर 7 मा रहेको छ मिएमास। मिएमास भनेको देख्न सकिन्छ। मिएमास भनेको देख्न सकिन्छ, क्यानफर्म हो यो, ईश्वरलाई एश्वरमा लैजाने हो। मिएमास भनेको देख्न सकिन्छ। त्यसैगरी 8 नम्बरमा रहेको छ यामागा मिएमास। यामा भनेको पहाड अथवा हिमाल हो भने मिएमास भनेको हिमाल देख्न सकिन्छ अथवा पहाड देख्न सकिन्छ भनेर भन्छ। नम्बर 9 मा छ किकोएमास। किकोएमास भनेको सुनिनु अथवा सुन्न सक्नु, सुन्न सकिन्छ भन्ने कुरा हो। किकिमास भनेको सुन्छु हुन्थ्यो भने किकोएमास भनेको सुनिनु अथवा सुन्न सक्नु भन्ने कुरा हो। त्यसैगरी 10 मा रहेको छ ओतोगा किकोएमास, ध्वनि सुनिनु, ध्वनि सुन्न सकिनु भन्ने कुरा हो। 11 मा रहेको छ देकिमास। देकिमास भनेको गर्न सकिन्छ अथवा पुरा हुन्छ भनेको आफ्नो स्वामित्वमा आउँछ, हुन्छ, स्वामित्व हुन्छ भनेको देकिमास गर्न सकिन्छ। त्यसैगरी 12 मा रहेको छ कुकौगा देकिमास। कुकौगा देकिमास भनेको विमानस्थल अथवा त्यो कुनै पनि ठाउँहरू निर्माण गर्न सकिन्छ भनेर भनेको हो। विमानस्थल चाहिँ एयरपोर्ट चाहिँ निर्माण गर्न सकिन्छ भनेर भन्छ। 13 मा रहेको छ हिराकीमास। हिराकीमास भनेको खुल्नु अथवा खुल्ला हुनु, ढोकाहरू अथवा कुनै ठाउँमा चाहिँ स्पेस चाहिँ खुल्ला हुनु, खुल्नु भनेर भनेको हिराकीमास भनेर भन्ने भयो। भने 14 मा रहेको छ क्यौसिचु ओ हिराकीमास, जस्तै कक्षा खुल्नु अथवा कक्षा स्थापना हुनु, पहिला थिएन अहिले चाहिँ पुनः स्थापना भयो, आयो, खुल्यो भनेको नयाँ स्थापना भयो, खुल्यो भनेको। त्यसैगरी 15 मा रहेको छ पेत्तो, सानो चुले चाहिँ आदि तको काम गर्छ। पेत्तो, पेत्तो भनेको पाल्तु अथवा घरपालुवा जनावर, घरमा पालिने जनावरहरूलाई पेत्तो भनेर भनिन्छ भने 16 मा तोरी, तोरी भनेको चरा भइहाल्यो। त्यसैगरी 17 नम्बरमा छ कोए। कोए भनेको आवाज, साउन्ड, आवाजलाई कोए भनेर भनिन्छ भने 18 नम्बरमा छ नामी। नामी भनेको एउटा तरङ्ग। त्यसैगरी 19 मा रहेको छ हानाबी। हानाबी भनेको रङ्गी बिरङ्गी त्यो विभिन्न किसिमका पटकाहरू, ठुला ठुला रङ्गी बिरङ्गी पटकाहरू हानाबी जुन आकाशमा चाहिँ पड्काउनु, उडाउनु भनेर भन्न सकिन्छ। त्यसैगरी 20 नम्बरमा रहेको छ खेसिकी। खेसिकी भनेको दृश्य, कुनै दृश्यलाई चाहिँ खेसिकी भनेर भन्छ भने 21 नम्बरमा भएको छ मुखासी। मुखासी भनेको एकदम पुरातन काल, पहिलेको पुरानो जमाना भनेर भनेको, पहिले पहिले भनेर भनेको हो। र 22 नम्बरमा छ दौगु। दौगु भनेको उपकरण, साधन, कुनै उपकरणहरूलाई दौगु भनेर भनिन्छ। जस्तै सेफ्टीका उपकरणहरू पनि हुन सक्ने भए, कुनै सामानहरू मेसिनरी सम्बन्धीका उपकरणहरू पनि हुन सक्ने भए दौगु भनेर भन्छ, उपकरण साधन। त्यसैगरी नम्बर 23 मा रहेको छ जिदौहान बाइकी। जिदौहान बाइकी भनेको भेन्डिङ मेसिन, जुन पैसा हालेर आफैले सामान किन्न मिल्ने, त्यहाँ मान्छे चाहिँदैन, सेल्फ आफैले बटन दबाएर आफूलाई कुन सामान चाहिएको हो त्यो किन्न मिल्छ। जस्तै जुसहरू, कफीहरू, विभिन्न किसिमको कोल्ड ड्रिङ्क्सहरू, चुरोटहरू, यस्तो चाहिँ मान्छे नभए पनि पैसा हालेर अथवा कार्ड हालेर पनि किन्न मिल्ने हुन्छ कुनै ठाउँमा। भने 24 नम्बरमा रहेको छ चौसिन हानबाई। चौसिन हानबाई भनेको इन्टरनेट मार्फत अर्डर गर्ने अथवा सामान इन्टरनेट मार्फत बिक्री वितरण गर्ने कुरालाई चाहिँ चौसिन हानबाई भनेर भनिन्छ। भने 25 नम्बरमा रहेको छ क्रिङ्गु। क्रिङ्गु भनेको पैसा तिरेर कपडा धुने ठाउँ, जुन तपाईहरू एकदम कोठामा बिजी हुनुभयो, भ्याउनु भएन अथवा अलि धुन गाह्रो खालको कपडाहरू छ भने त्यो ठाउँमा लगेर यो क्रिङ्गुमा लगेर सामानहरू हाल्यो भने कति केजी छ, केजीको हिसाबमा चाहिँ त्यो कपडाहरू धुन मिल्छ। त्यहाँ टाइमिङ सेट गरेर धुन मिल्छ। सरफहरू सबै त्यहीँ मेसिनमा सेट भएको हुन्छ, पैसा तिरेर धुन पाइन्छ। त्यो ठाउँलाई क्रिङ्गु भनेर भनिने भयो। भने 26 नम्बरमा रहेको छ मान्स्योन। मान्स्योन भनेको एकदम धेरै परिवार वा व्यक्तिहरू कोठा अथवा फ्ल्याटमा बसेर त्यो भाडामा बस्ने एउटा घर छ। फ्ल्याट भाडा लिएर धेरैजना भएर चाहिँ पुरै फ्ल्याटै लिएर बस्ने किसिमको एउटा घरलाई चाहिँ मान्स्योन भनेर भन्ने भयो, मान्स्योन। र 27 नम्बरमा रहेको छ दाई दोकोरो। दाई दोकोरो भनेको भान्सा कोठा, किचन भइहाल्यो। भने 28मा क्योसिचु। क्योसिचु भनेको कक्षा कोठा भयो। र 29 नम्बरमा रहेको छ पार्टी रुम भनेको पार्टी गर्ने कोठा भइहाल्यो। र 30 नम्बरमा गो भनेको छ। गो भनेको पछि पनि हुन्छ, अवधि। एउटा गो भनेको भाषा हुन्थ्यो भने, 5 हुन्थ्यो भने एउटा समय अवधिलाई पनि गो भनेर भन्छ। त्यसैगरी सिका। सिका भनेको केवल, यो नकारात्मक वाक्यमा मात्रै परेको हुन्छ, यस्तो यस्तो केवल यस्तो हो भनेर भनिन्छ भने त्यस्तो बेलामा हो। र 32 नम्बरमा रहेको छ होखानो। होखानो भनेको अन्य, यो बाहेक पनि अन्य केही कुरा अझै छ भन्न खोजेको अन्य। र 33 नम्बरमा रहेको छ हाक्किरी। हाक्किरी भनेको एकदम स्पष्ट, प्रष्ट भन्न खोजेको। त्यसैगरी 34 नम्बरमा रहेको छ होतोन्दो। होतोन्दो भनेको लगभग सबै, टोटल भन्न खोजे जस्तै होतोन्दो भनेको लगभग सबै। र 35 नम्बरमा रहेको छ खान्साई कौकौ। खान्साई कौकौ भनेको एउटा खान्साई एयरपोर्ट भनेको विमानस्थल, एयरपोर्टको नाम चाहिँ खान्साई भन्ने हो। खान्साई कौकौ भनेको खान्साई विमानस्थल। त्यसैगरी 36 नम्बरमा रहेको छ आकिहाबारा। आकिहाबारा भनेको एकदम धेरै इलेक्ट्रोनिक पसलहरू भएको टोकियोको एउटा बजार, जुन जहाँ जस्तो पनि इलेक्ट्रिक सामानहरू खोज्न गयो भने त्यो ठाउँमा पाइन्छ। धेरै पसलहरू सबै त्यस्तै सम्बन्धीको पसलहरू भएको एउटा ठाउँ छ, जुन त्यो बजारलाई चाहिँ आकिहाबारा भनेर भनिन्छ। आकिहाबारा भनेको धेरै इलेक्ट्रिक पसलहरू नै भएको ठाउँ हो। त्यसैगरी 37 नम्बरमा रहेको छ इजु। इजु भनेको सिजुओका प्रान्तमा रहेको एउटा प्रायद्वीप जसलाई इजु भनेर भनिन्छ। भने 38 नम्बरमा रहेको छ निचियौदाइकु भनेको छ। निचियौदाइकु भनेको बिदाको दिनमा काठ आदिका कामहरू गर्ने व्यक्ति अथवा आफ्नो काम आफै गर्नुपर्छ भन्ने भावना बोकेको मानिस, जसलाई बिदाको समयलाई पनि प्रयोग गर्नुपर्छ, सकेसम्म आफ्नो आफूले भ्याउने काम चाहिँ आफूले सक्ने काम आफैले नै गर्नुपर्छ भन्ने त्यस्तो भावना बोकेको मान्छेलाई चाहिँ यो निचियौ दाइकु भनेर भनिन्छ। भने 39 नम्बरमा छ होन्दाना। होन्दाना भनेको किताब राख्ने र्याकलाई चाहिँ होन्दाना भनेर भनिन्छ। होन भनेकै किताब हो अनि होन्दाना भनेको किताब राख्ने र्याक भयो। त्यसै गरी 40 नम्बरमा छ युमे। युमे भनेको आफ्नो सपना। र 41मा छ युमे ओ मिमास भनेको सपना देख्नु, आफूले म जापान जान्छु, म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु भनेर आफ्नो प्लान जुन भविष्यमा केही बन्ने केही गर्ने एउटा उद्देश्य हुन्छ, एउटा सपना हुन्छ भने त्यसलाई युमे ओ मिमास, मिरुबाट मिमास, युमे ओ मिमास सपना देख्नु भन्ने हुन्छ। र 42मा इचुका। इचुका भनेको कुनै समय अथवा एक दिन भन्ने अर्थ लाग्छ। र 43मा इए भनेको घर, उची अथवा इए भनेको घर भइहाल्यो। र 44मा छ सुबरासी। सुबरासी भनेको एकदमै भव्य, एकदमै ठुलो किसिमको, एकदम भव्य टाइपको भनेर भनिन्छ। हो, त्यो भव्यलाई चाहिँ सुबरासी भनेर भन्छ। सुबरासी उची भन्यो भने एकदम भव्य घर भन्ने जस्तो पनि हुने भयो। र 45मा रहेको छ कोदोमोताची। कोदोमोताची भनेको छोराछोरी, बालबच्चा भन्न खोजे जस्तै हो। र 46मा रहेको छ माङ्गा। माङ्गा भनेको कार्टुन अथवा एउटा हास्य टाइपको, कमेडी टाइपको कुराहरू, त्यो चित्रहरू भएको एउटा पुस्तकको श्रृङ्खलालाई माङ्गा भनेर भनिने भयो। र 47मा रहेको छ सिउजिनकौ। सिन्जिनकौ भनेको एकदम मुख्य पात्र, मेन एकदमै रोल, जसले मेन रोल गरेको छ भने त्यो मुख्य पात्र, त्यसलाई सिउजिनकौ भनेर भनिने भयो, मुख्य पात्र। र 48मा रहेको छ खाताची। 48मा छ खाताची। खाताची भनेको एउटा आकार। त्यसै गरी 49मा रहेको छ रोबोत्तो। रोबोत्तो भनेको रोबोट भयो, मेसिनमा काम गर्ने रोबोटले अझ एकदम छिटो काम गर्ने भयो, मान्छे थाक्ने भयो, रोबोटले चाहिँ धेरै छिटो छिटो काम गर्ने भयो, रोबोत्तो भयो रोबोट। त्यसै गरी 50 नम्बरमा रहेको छ फुसिगी। फुसिगी भनेको एकदम अनौठो किसिमको रहस्यमय टाइपको क्या, झ्याप्प थाहा नपाउने किसिमको, अरूभन्दा एक्स्ट्रा टाइपको। त्यसै गरी 51मा रहेको छ पोकेत्तो भनेको खल्ती, इङ्ग्लिसबाट आएको पकेटबाट पोकेत्तो भनेको छ, खल्ती गोजी भयो। र 52 नम्बरमा रहेको छ तातोएबा। तातोएबा भनेको एक्जाम्पलको लागि, उदाहरणको लागि भनेर भनेको हो, फर एक्जाम्पल। त्यसै गरी 53मा रहेको छ सुकेमास। सुकेमास भनेको सँगै राख्नु, आफ्नो साथमै राख्नु, सँगै राख्नुलाई सुकेमास भनेर भन्ने भयो। भने 54मा रहेको छ जियुनी। जियुनी भनेको बिना समस्या, बिना समस्या, समस्या नभइकन भन्ने कुरा, यत्तिकै जस्तो जियुनी बिना समस्या। र 55मा रहेको छ सोरा। सोरा भनेको आकाश भइहाल्यो, स्काई, सोरा आकाश। त्यसै गरी 56मा रहेको छ तोबेमास। तोबेमास। 56मा रहेको छ तोबिमास। तोबिमास भनेको उड्नु, आकाशमा उड्नु भन्ने बेलामा प्रयोग हुने भयो तोबिमास। त्यसै गरी 57मा छ जिबुन। जिबुन भनेको आफू, आफै भन्ने भयो। र 58मा रहेको छ स्यौराई। स्यौराई भनेको एउटा भविष्य, फ्युचरको कुरा चाहिँ भविष्य भन्ने कुरा हुन्छ। र यसरी 27 च्याप्टरको मिनिङहरूलाई हामीले हेरेका छौँ। र भोलि फेरि मैले यसै गरी 28 को मिनिङहरू लिएर आउनेछु। पक्कै पनि तपाईलाई यस मिनिङहरूले धेरैभन्दा धेरै सहयोग गर्छ होला भन्दै आजको कक्षा यति नै गर्न चाहन्छु। यहाँ एउटा इमर्जेन्सी फोन पनि आएको हुनाले धन्यवाद।